नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको एकाइ 8 मा रहेको खेलहरू अर्थात् volleyball, football, kabaddi, cricket, kho kho, basketball यिनी सम्पूर्ण अभ्यासको आजको यस विषयवस्तु मार्फत समेटेर सम्पूर्णका अभ्यासहरूलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ भलिबल। भलिबलको एकमा यी प्रश्नहरूको जवाब दिनुहोस्। कमा भलिबलको कोर्टको लम्बाइ र चौडाइ कति हुन्छ, कति मिटर हुन्छ? भलिबलको कोर्टको लम्बाइ 18 मिटर र चौडाइ 9 मिटर हुन्छ। भलिबलमा प्रयोग हुने कुनै पनि दुई आधारभूत सिपहरूको नाम लेख्नुहोस्, एउटा सर्भिस र अर्को भलिङ। ग भलिबलमा अन्डर ह्यान्ड सर्भिस कहिले प्रयोग गरिन्छ? भलिबलमा अन्डर ह्यान्ड सर्भिस आफ्नो पक्षले आफ्नो भन्दा बढी अङ्क प्राप्त गरेको खण्डमा वा आफूले ती पक्षको पास रोक्न नसक्न भन्ने मनसायले अन्डर ह्यान्ड सर्भिस प्रयोग गरिन्छ। भलिबलका कुनै चारवटा नियमहरू। सुरुमा भलिबल खेल्न कोर्ट 18 इन्टु 9 मिटर, लम्बाइ 18 र चौडाइ 9 मिटर नापको आयताकार हुनु पर्दछ। मध्य रेखादेखि कोर्टको दुवैतिर 3 मिटर समानान्तर आक्रामक रेखा राखिएको हुनुपर्छ। नेटको उचाइ पुरुषको लागि 2.4643 मिटर र महिलाको लागि 2.24 मिटर हुनुपर्दछ। एउटा टिममा अधिकतम 12 जनासम्म खेलाडी हुन्छन् भने एक टिममा एकजना फरक रङको जर्सी लगाउने लिब्रो खेलाडीको आवश्यकता पर्छ भनेर यसरी लेखेका छौँ। अब नेट सहित भलिबल कोर्टको सफा चित्र कोर्नुहोस् भनेको छ। यो भनेको यो भलिबलको कोर्ट, यो बिचको लाइन भनेको हाम्रो के हो? के हो? यतापट्टिको साथमा एक टिम बस्छ भने यतापट्टिको टिममा अर्को टिम बस्छ। यसरी बिचको त्यो लाइन छ, त्यो लाइनमा नेट राख्ने हो भनेर यसरी राखिएको छ। अब छ फुटबल। यी प्रश्नहरूको जवाब दिनुहोस्। फुटबल टिममा खेलाडीको संख्या कति हुन्छ? फुटबल टिममा खेलाडीको संख्या 11 जना हुन्छन्। फुटबल खेलमा ट्रिपिङ सिप कहिले प्रयोग गरिन्छ? फुटबल खेलमा ट्र्यापिङ सिप बल आफूतर्फ आएको खण्डमा वा अवस्था प्रयोग गरिन्छ। ग फुटबल खेलहरू किन आक्रमण सिपको प्रयोग गरिन्छ? फुटबल खेल्दा बल आफ्नो शरीरमा लाग्ने सक्ने बेलामा बल रोक्न वा बच्न आक्रमण सिपको प्रयोग गरिन्छ। फुटबलमा ड्रिब्लिङ भनेको के हो? बल आफ्नो अधीनमा राख्दै अगाडि बढाउने कार्य नै फुटबलमा ड्रिब्लिङ हो। गोलकिङ गर्दा ध्यान दिनुपर्ने बिन्दुहरू लेख्नुहोस्। गोल पोस्टमा बल छिर्न दिनु हुँदैन, जसका लागि बल छोप्नुपर्छ, आएको बल समात्नुपर्छ। फुटबल खेलमा प्रयोग हुने मुख्य सिपहरू के के हुन्? एकमा किकिङ, ट्रिपिङ, टिप्लिङ र ट्र्यापिङ र हेडिङ, गोल्पिङ र थ्रोइङ भनेर यसरी राखिएका छन्। र त्यसपछि फुटबल किन लोकप्रिय खेल हुनुको कारणहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ। यो हात र पाखुराको खेल भएकाले यसबाट शरीरको व्यायाम हुने भएकाले, यसरी दुईवटा कारण लेखिसकेका छौँ। अब आयो बास्केटबल। बास्केटबलमा बाउन्स पास बारे लेख्नुहोस् भनेको। बाउन्स पासमा बल जमिनमा ठोकाएर साथीलाई पास गरिन्छ। बास्केटबल खेल क्रममा यो हात हातमा दिनुपर्दछ। विशेष गरी अग्ला खेलाडीले आफ्नो साथीलाई पास गर्दा बाउन्स पासको प्रयोग गर्ने गरिन्छ। बास्केटबलमा किन ड्रिब्लिङ गरिन्छ? बास्केटबलमा खेलमा बललाई आफ्नो नियन्त्रणमा राख्न ड्रिबल गरिन्छ। बल सुटिङ के हो? अडक प्राप्त बास्केटबललाई बास्केटतिर फ्याँक्ने सिपलाई नै बलको सुटिङ भनिन्छ। बास्केटबल खेलमा कसरी विजेता वा हार्ने निर्णय गरिन्छ? बास्केटबलमा 40 मिनट जुन समूहले बढी अडक प्राप्त गर्छ भने त्यही समूह विजेता हुन्छ भने विपक्षी समूह हार्छ। यसरी हार जित हुन्छ। बास्केटबल खेलमा जम्मा कतिजना कति समयमा समाप्त हुन्छ? बास्केटबल खेल जम्मा 10 मिनेटको 4 चरणमा समाप्त हुन्छ। बास्केटबल खेलमा खेलाडीहरूको संख्या कति हुनुपर्छ? यसमा 5 जना हुनुपर्दो रहेछ। बास्केटबलमा जम्मा 5 जना खेलाडी हुनुपर्दो रहेछ। अब आयो क्रिकेट। क्रिकेट खेलमा एक समूहका कतिजना खेलाडीले खेल्ने गर्छन्? क्रिकेट खेलमा एक समूहका 11 जना खेलाडीले खेल्ने गर्दछन्। एक पारी कुन अवस्थामा समाप्त हुन्छ? एक पारी 6 बलमा समाप्त हुन्छ। ब्याट्सम्यान आउट हुने तरिका उल्लेख गर्नुहोस्। ब्याट्सम्यानले हानेको बल भुइँमा नछुँदै फिल्डरले समातेमा है ब्याट्सम्यान आउट हुन्छ। बलिङको महत्व। ब्याट्सम्यान बललाई धेरै रन जोड्न नदिन र ब्याट्सम्यानलाई आउट गर्न। र क्रिकेटको पिचको लम्बाइ कति हुनुपर्छ? क्रिकेटको पिचको लम्बाइ 20.12 मिटर हुनुपर्छ। क्रिकेट खेलप्रति युवाहरूको आकर्षण बढ्दो छ किन? एउटा यो हात र पाखुराको खेल भएकाले, यसबाट शारीरिक व्यायाम हुने भएकाले। यसरी क्रिकेटको पनि लेखिसकेका छौँ। अब आयो कबड्डी। कबड्डी भनेको कबड्डी खेल्ने विभिन्न खेल मध्ये कुनै एक खेलको नाम लेख्नुहोस्। कबड्डी खेल खेल्ने मध्ये कुनै अर्को खेल भलिबल। कबड्डीको एक टिममा कतिजना खेलाडी हुन्छन्? कबड्डीको एक टिममा 7 जना खेलाडी हुन्छन्। पुरुष कबड्डी खेल कति मिनेट खेलाइन्छ भने पुरुष कबड्डी खेल 20 मिनेटको 2 हाफ खेलाइन्छ भने कबड्डीमा कान्ट भनेको के हो? कबड्डीमा कान्ट भनेको रेडिङ गर्ने बेलामा रेडरले कबड्डी कबड्डी भन्दै विपक्षको आवाज निकाल्ने कार्य हो। कबड्डी खेलमा कुनै चारवटा नियम हो। पालै पालो आएको टिमले 5 सेकेन्डभित्र रेडिङ गर्नुपर्छ। रेडको समय 30 सेकेन्ड मात्र हुनेछ। रेडिङ गर्दा एक पटकमा एकजनाले मात्र गर्नुपर्छ। रेडरले बकलाइन नकाई टी वा अन्य कुनै खेलाडीहरूलाई आउट नगरी आफ्नो फिल्ड फर्केमा रेडरले स्वत आउट हुन्छ। कबड्डीमा क्याचिङ तरिकाबारे उल्लेख गर्नुहोस् भनेर यसरी उल्लेख गरिएको छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको खेल एकाइ 8 मा रहेको खेल volleyball, football, kabaddi, cricket, kho kho, basketball, यसमध्ये खोखोको अभ्यास आएको छैन, त्यो किताबमा नभएरै हो मैले नल्याएको। यदि चाहिएमा कमेन्ट गर्नुहोला, म त्यसभित्रका महत्त्वपूर्ण क्वेसन खोजेर पनि लिएर आउनेछु। यिनी पाठहरूको मैले कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।